यो होइन त्यहाँदेखि सदा सदा शुभकामना होस्, सफलता होस्, गरेको कुरा आशीर्वाद छ है बाबु।
हो। ल ल, हस् हस्, धन्यवाद।
ल अब फेरि फेरि पनि हामी आउने प्रयास गर्छौँ, बचिएछ भने।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
अब अघि नै भन्नुभयो, अब 3 दिन सक्यो, 2 दिन रहेछ भन्नुभयो, त्यो 3 दिन फेरि थप्ने, फेरि भएर हामी फेरि यहीँ आउँछौँ।
भाइ बाँच्नुपर्छ, फेरि आउनुपर्छ।
ओके ल, धन्यवाद छ, बधाई छ।
हुन्छ, हस् हस् हस्, खुसी लाग्यो हजुर,
ल
आशीर्वाद छ, निरोगी होस्, सदा सर्वदा बाबुको जित होस् है,
हस्। ए ल ल ल, हुन्छ हुन्छ, तपाईँको चाहिँ यहाँ राख्नुपर्छ, मेरो होइन।
सदा सर्वदा खुसी रहोस् है।
हुन्छ हुन्छ, हस् हस्।
हामी त भगवान्हरूलाई कति आशीर्वाद दिँदै हिँडेछौँ, कति हिँडेछौँ, हाम्रो मेयरको जित होस्, हामी फेरि अर्को फेरि मेयर अझै ठुलो मान्छे भएर जितेर हामी आउन पाऊँ
आशीर्वाद उठ्नु।
ए हुन्छ हुन्छ।
भनेर।
सिङ्गापुर पनि सँगै बस्यो, तर फेब्रुअरी हुँदै थियो कि
म त पछिको मान्छे हो त्यतिखेर।
पिछेको
पछि मेरो दाईहरू चाहिँ हो।
ए हो, हामी सँगै थियो भने अलिक बोल्थ्यो बोल्थ्यो, अहिले याद भएन कि।
मेरो दाजुहरू।
त्यसो भएर आज हामी चाहिँ सरी, त्योभन्दा पहिला अब के भन्छ, तपाईँले त्रिविक्रम राईको छोरालाई गोर्खा सिग्नल कोखबाट सैनिकको छोराको तर्फबाट पहिलो प्रथम चाहिँ अब मेयरको पद लिएर यति साह्रो चाहिँ मेहनत गरेर देशको लागि सकेर काम गरेको खण्डमा है, म मेरो तर्फबाट र सबै गोर्खा सिग्नल तर्फबाट चाहिँ धेरै धेरै बधाई र शुभकामना छ है।
ज्यू ज्यू। खुसी लाग्यो हजुर।
र त्यसले गर्दाखेरि तपाईँको काम देखेर म युकेमै थिएँ, जो तपाईँको एक्टिभिटीहरू सबै म देखेँ, उहाँ सबै युकेमा थिएँ, तर अभाग्यवश म चाहिँ उपस्थित हुन सकिनँ, उहाँको सिचुएसन त्यस्तै छ।
ज्यू।
र पनि यहाँ आउँछु भेट्छु भन्ने मेरो ठुलो चाहिँ इच्छा थियो कि, त्यसले गर्दाखेरि अब युकेबाट आएँ।
ज्यू ज्यू।
अनि आएर मेरो साडुभाइहरू सालीहरूलाई जाऊँ भेटौँ भनेर हामी चाहिँ हिजो अस्ति सोमबारदेखि हिँडेको, एक भिजिट पनि भयो हाम्रो, किनभने तपाईँ यहाँ हुनुहुन्थेन।
ए
गर्दाखेरि उता हिलेतिर भयो, तेह्रथुम भयो, पान्थर भयो, उता इटारी सबै एक चक्कर लगाएर आएको कि।
ए
आउँदाखेरि आज भेट्न पायो, खुसी लाग्यो।
हो।
अब भविष्यमा राम्रो होस् है। त्यसले गर्दाखेरि सबैको तपाईँको माथि आँखा छ, विरोधी त छ नै, देखिरहेको छु मैले, सबै देखिरहेको छु युट्युबमा, मैले केही पनि छोड्दिनँ। यहाँ मेरो श्रीमतीले पहिला इन्द्रेणी इन्द्रेणी भन्थ्यो कि, अहिले हर्क साम्पाङ हर्क साम्पाङ युट्युबमा क्या बुढिया बुढी यही छ कि।
ए
गर्दाखेरि त्यति साह्रो पपुलर रहेछ, त्यस्तै हुँदै जाओस् बाबु है। अब बुढोको नाताले मैले बाबु भन्छु होइन, भान्जा पनि हो सिग्नलको।
हुन्छ हुन्छ हुन्छ, ठिकै छ हजुर, हो त,
अब आएपछि चाहिँ म मेयर साहब भन्छु, अब प्राइभेट चाहिँ गोर्खा भान्जा हुन्छ है।
हो, भान्जै हो, भान्जै हो।
यो त यहाँ पनि अहिले परिचय दिनुहुन्छ होला गर्दाखेरि त्यसको लागि भेट्न आएको, भेट्न पायौँ, खुसी लाग्यो, मन आनन्द लाग्यो। यस्तो प्रकारले प्रगति हुँदै जाओस्, त्यही नै हाम्रो शुभकामना छ है बाबु।
हुन्छ, हस्, धन्यवाद धन्यवाद हजुर।
गर्दाखेरि तपाईँको उसको लागि यो पानीको लागि केही सहयोग दुई पैसा भए पनि यहाँ मिसाउनु पर्छ हामीले भन्ने विचारले हामी आएको।
हो हो। ए
अब सी थापेर घैलो भराउने हो होइन, सबैले चाहिँ त्यस्तो प्रकारको चाहिँ इच्छा गरोस्, यो काम सबैले बुझोस् देखोस् होइन।
हो हो हो।
ठिक छ, विरोधी त आइरहेछ भइरहेछ, त्यसको मतलब गर्नु भएन।
हो।
गर्दाखेरि अब चाहिँ त्यही चाहिँ पानीको लागि हामीले दुई चार पैसा भए पनि मिसाउँ भन्ने विचारले हामी चाहिँ त्यो उद्देश्यले आएको हो होइन।
ए ए ज्यू ज्यू।
सफलता होस्, त्यही हाम्रो कामना छ।
ए ज्यू ज्यू, ठिक छ ठिक छ।
धेरै कुरो के गर्नु
हस्, उता। ए नमस्कार हजुर, नमस्कार।
मेयर साहब, मेरो नाम चन्द्रप्रसाद गुरुङ, म पनि लाउरे परेँ मेयर साहब,
हुन्छ, बसेरै बोलौँ, बसेरै बोलौँ हजुर।
सिग्नलकै हो।
हामी एउटै प्लाटुनको र हामी चाहिँ हजुरको चाहिँ बिग फ्यान भन्नु पऱ्यो।
सिग्नलको। हजुर
हरेक कुरो एक्टिभिटी हामी फलो गर्छौँ, किनभने हजुरले चाहिँ धरानको जनताको लागि मात्र नभएर अधिराज्यमै एउटा उदाहरणीय राम्रो खालको चाहिँ एउटा चाहिँ इक्जाम्पल दिएर ट्रु लिडरसिप कस्तो हो, लिडरले सधैँ फ्रन्टबाट लिड गर्छ भने चाहिँ ब्रिटिस आर्मी पनि त्यही छ, a good leader leads from the front.
हजुर,
पछाडि बसेर हिँड्न त्यो डाँडा एट्याक गऱ्यो भने त्यो कमान्डर चाहिँ फेल भयो, सिपाही मात्रै जाने गर्दा चाहिँ you are leading all the volunteers from the front.
सही छ सही छ।
त्यो चाहिँ एकदम राम्रो इक्जाम्पल हो मेयर साहब, हामीलाई एकदम खुसी लागेको छ, गर्व लागेको छ।
हो हो।
हजुरले चाहिँ मेयरसिप लिएर यो एकदम धेरै ठुलो राम्रो काम गरेको हुनाले नै हामी आज भेट्न पाउँदा, धरानमा आउनु पाउँदा, इलाम कता कता घुमे एकदमै खुसी गर्व लागेको छ। त्यसको लागि पनि हामीले त्यो अघि हाम्रो मेरो भान्जा पनि हुनुहुन्छ, साडु दाइ पनि हुनुहुन्छ, अलिकति पानीको लागि हामी सानो उस गर्नुको लागि आएको हौँ।
ए
र सानो म रिटायर भएपछि 95 रिटायर भएपछि मैले अलिक समाजसेवी काममा लागेँ, गुम्बाहरूमा, विशेष गरेर गुम्बाहरूमा।
ज्यू ज्यू ज्यू
र हाम्रो चार भन्ज्याङ तमु समाज भन्ने चाहिँ एउटा हामीले पनि गाउँमा सबै हामी चाहिँ ट्रस्टिज बनेर चाहिँ त्यो गाउँको लागि हामी पर्वतबाट आएको मेयर साहब।
ज्यू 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 ए ज्यू ज्यू ज्यू
त्यहाँ चाहिँ ठुलो फलाम खानी भन्ने डाँडा छ, कोही उता छौँ कोही यता छौँ, तर चार भन्ज्याङ अनि के अरे चाहिँ पोखरा, काठमाडौँ, हङकङ, युके, लुम्बिनी अनि चाहिँ अहिले बेल्जियम, जापान, 7वटा ठाउँमा हामी छौँ।
ज्यू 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 ज्यू।
र हामीले चाहिँ एउटा चाहिँ चार भन्ज्याङ सन्देश निकालेको छौँ, यो पोहोरको, यो अहिलेको हो। र यो हजुरलाई म प्रेजेन्ट गरेर हामीले के गर्दैछौँ भनेर एउटा सानो
ल हुन्छ, ल ठिक छ, ठिक छ हजुर, ठिक छ। ल ल ल्याउनुहोस्, ल ल्याउनुहोस्, ल ल ठिक छ, हस्, thank you, thank you.
यो चाहिँ
चार भन्ज्याङ सन्देश, ओहो एकदम राम्रो।
हजुर, यसमा केही लेखहरू थुप्रै साथीको छ। मैले पनि एउटा चाहिँ उसको नाताले, सामान्य एउटा चाहिँ उसको नाताले, डाक्टरको नाताले हजुर।
हुन्छ, ठिक छ, म हेर्छु, बस्नु। हुन्छ, thank you.
Thank you very much.
के अरे म हेर्छु, समय मिलाएर हेर्छु।
हजुर हजुर हजुर।
यता सरहरूको पनि केही छ कि?
अनि छोटो परिचय।
सर नमस्कार, म चाहिँ सर्वराज गुरुङ, म पनि लाउरे।
हजुर ज्यू। यता दिदीहरूको पनि नाम चाहिँ सुन्नु पर्थ्यो है, छोरा मान्छे छोरा मान्छे मात्रै बोल्दैछ।
हजुर, यो त ठिक भन्नु हजुरले। देवी गुरुङ, श्रीमती देवकुमारी गुरुङ
हजुर ज्यू ज्यू ज्यू, नमस्ते हजुर, नमस्ते।
अनि जमुना गुरुङ। भाइ छोटकरीमा
ज्यू
म चाहिँ सिद्धियार पर्ने सर। र हामी उद्देश्य त हाम्रो साडु दाई, म साडु भाइ, हामी तिनजनै हो।
हाम्रो सबै
दिदी पनि हुनुहुन्छ भन्नु न, आमा आमा।
दिदी पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ भान्जा छोरी ज्वाइँ हुनुहुन्छ। उद्देश्य त हाम्रो एउटै हो, तर हामी पनि पहिले यस्तो काम पहिले 48 सालमा गरेका थियौँ बुटोल गुरुङ डाँडामा, अनि त्यसमा पनि राम्रो सफलता भयो। त्यो हजुरको पनि त्यस्तै होस् भन्ने उद्देश्यले हामी पनि दुई चार पैसा मिसाऊँ भनेर श्रीमतीले पनि उहिले बुटोलमा।
गुरुङ डाँडा भन्ने छ मेयर साहब बुटवलमा।
हजुर,
ज्यू
त्यो चाहिँ 2048 सालै कहिले हो, 48 सालमा सुरु गरेको श्रमदानबाट नै।
हजुर हजुर
यसको अगुवाई गर्ने मेन चाहिँ साली र भाइ सर्वराज। बुटवलको आमहरू बटुलेर चाहिँ गुरुङ डाँडा जाने माथि अहिले सबै त्यो एक्सर्साइज गर्न जान्छन्। उतापट्टि के अरे उता पार्क, हिल पार्क उता झर्छ। हिल पार्क चाहिँ 2057मा गऱ्यो। र गुरुङहरूकै सक्रियतामा, विशेष गरेर साली र भाइकै सक्रियतामा लगभग 30-32 वर्ष अगाडि त्यो गरेर चाहिँ त्यो अहिले खुब त्यो हिल मर्निङ वकलाई धेरै राम्रो भएको छ। उहाँले पनि उहाँ एउटा सानो उदाहरणीय काम राम्रो गर्नुभएको छ।
ज्यू,
र हजुरलाई भेट्न पाउँदा हामी सबै एकदमै खुसी र एकदमै उयो छौँ।
ठिक छ, खुसी लाग्यो हजुर, खुसी लाग्यो।
हजुर, आफ्नो नाम मात्रै परिचय
चित्रबहादुर गुरुङ हजुर, म बुटोलबाटै हजुर भेट्न आएको, एकदम खुसी लाग्यो हजुरले गरेको कामहरू देखेर।
नमस्ते। ए
मान्छे अनि गुरुजी पनि फेरि
ए भान्जा गुरुजी दुइटै।
नमस्कार हजुर, म चाहिँ भैरवा हो मेरो घर। म चाहिँ म आफ्नो मामामा यो छन्, तपाईँलाई भेट्न
छोरी ज्वाइँ
ए ए
साह्रै खुसी लागेको छ।
हामी छोरी ज्वाइँ छ, छोरी ज्वाइँ आमा बाबा
ए
नाति छोरा चाहिँ यहाँ छ फेरि।
ठिक छ।
खै बाबु
नाति
उता फोटो खिच्दैछ, फोटो खिच्दैछ।
नमस्कार।
नमस्ते।
हजुर ल।
अनि विजय
मेयर साहब नमस्कार, मेरो नाम विजय गुरुङ, हामी पोखराबाट आएको। म चाहिँ उहाँहरूको कान्छा छोरा है।
मेरो कान्छा छ,
हजुर, मेरो बाबा धनबहादुर गुरुङ, आमा देवी गुरुङ।
हजुर
उहाँहरू हजुरको बुवाको पल्टनिया।
त्यस्तो हुनुहुँदो रहेछ।
हजुरलाई भेट्न एकदमै ठुलो इच्छा राख्नुभएको।
धेरै सँगै बस्यौँ हामी।
युकेदेखि नै प्लानिङ गरेर ल छोरा मलाई जसरी हुन्छ मेयर साहबलाई एकपल्ट भेटाउने कोसिस गर भनेर मलाई आदेश भएको थियो।
ए
प्रयास गर्दै गर्दै आज आउन पाइयो, एकदमै खुसी छौँ। अनि उहाँहरू अहिले 85 वर्ष पुग्नुभयो।
ज्यू।
गत वर्ष मात्रै उहाँहरूको हामीले यो फागुनमा 84 पूजा गरेका थियौँ। र यो 85 वर्षको उमेरमा हजुरलाई आशीर्वाद दिनको लागि र हजुरलाई प्रोत्साहन दिनको लागि उहाँहरू आउनुभएको छ।
शुभकामना, शुभकामना।
लगभग यो 550 किलोमिटरको दूरी उहाँले यो अत्यास नमानिकन, गाह्रो नमानिकन एकदम उल्लासका साथ आउनुभएको थियो। र हजुरलाई भेट्न पाउँदा एकदमै खुसी हुनुहुन्छ उहाँहरू। हिजो अस्तिदेखि नै यो धरान हेरेपछि सबै हर्का साम्पाङ सहर भनेर उहाँहरू प्रशंसा गर्दै हुनुहुन्छ।
हजुर
उहाँहरू तिनजना दिदीबहिनी हुनुहुन्छ है, जेठी, माइली, साइली, अनि उहाँहरू तिनजना साडुदाईहरू हुनुहुन्छ है।
हजुर हजुर। ए
जेठा, माइला, साइला। काइला र कान्छा छुट्नुभयो, एकजना पोखरा हुनुहुन्छ, एकजना युके हुनुहुन्छ, यो छ।
हजुर
अनि उहाँ दिदी भेना चाहिँ उहाँ काका र काकीको छोरी ज्वाइँ, उहाँ चाहिँ भान्जा हुनुहुन्छ।
ज्यू ज्यू ज्यू।
गर्दाखेरि अनि यहाँ विशेष हाम्रो उद्देश्य आउनु चाहिँ यहाँको यो हजुरको महान कार्यलाई थोरै सहयोग पुगोस् भनेर उहाँहरूको इच्छा रहेको हुनाले आएका हौँ, हामी खुसी छौँ।
हजुर
र उहाँले छोटो यो पानीको पाइपको लागि सहयोग रकम लिएर आउनुभएको छ। यहाँ मैले एकछिन वाचन गर्ने अनुमति चाहेँ है।
हुन्छ, ठिक छ, ठिक छ, पढ्नु।
गर्दाखेरि सुरुमा चाहिँ मेरो बुवा मुवा धनबहादुर गुरुङ, देवी गुरुङ, उहाँहरू सबैले चाहिँ आफ्नो बाबा आमाहरूको पितृको सौजन्य नाममा सौजन्य गर्दै हुनुहुन्छ सबैजना स्मृतिमा।
स्मृतिमा।
गर्दा बाबा धनबहादुर गुरुङ, आमा देवी गुरुङले यो पाइपको लागि धरानको खानेपानीको पाइपले सहयोगको लागि हजुर 1 लाख रुपियाँ उहाँहरूबाट छ भने, त्यसै गरी उहाँ माइला बाबा अनि छ्यामा क्याप्टेन चन्द्रप्रसाद गुरुङ, देवकुमारी गुरुङ उहाँहरूबाट रु 1 लाख र सर्वराज गुरुङ जमुना गुरुङबाट 1 लाख, त्यसरी कुलबहादुर गुरुङ, जौमाया गुरुङ अहिले उहाँ पोखरा हुनुहुन्छ, अलि अस्वस्थ हुनुहुन्छ,
हामी गरिरहन्छौँ, अभ्यास गरिरहन्छौँ। ए ज्यू।
मेरो भाइ पर्छ
उहाँहरूले पनि र हाम्रो पनि त्यहाँ अलिकति सहयोग मिसाइदिनुहोस् भन्नुभएको थियो, त्यो पनि हामीले लिएर आएका छौँ। त्यसै गरी उहाँहरूको कान्छी बहिनी ज्वाइँ, मेरो कान्छी छ्यामा र काका हाल युके हुनुहुन्छ, कमल गुरुङ, ज्ञानु गुरुङ, उहाँहरूले 50,000 हामीलाई पठाउनु भएको छ।
ए
त्यसै गरी हाम्रो माइला मामा हर्कबहादुर घले, तिलकुमारी घले, उहाँहरूले चाहिँ 21,000 पाइपको लागि पठाउनु भएको छ। त्यसै गरी हाम्रो बहिनी भान्जा भान्जी बच्चाहरू छन् युकेमा, उहाँहरूले चाहिँ ओमदेवी गुरुङ, सुजु गुरुङ, लप्सान गुरुङ, सन्दीप गुरुङ, रेजन गुरुङ अनि एरोन गुरुङ, उहाँहरूले 7-7 हजार गरेर पठाउनु भएको छ।
एउटा पाइप
टोटल रकम चाहिँ हाम्रो सहयोग आज 5,13,051 रुपियाँ हजुरको यो अभियानलाई बाबा आमाहरूको तर्फबाट सहयोग गर्दै हुनुहुन्छ। यो हजुरले स्वीकार दिनुहोला, यही यहाँलाई निवेदन गर्न चाहेँ।
हुन्छ,
धन्यवाद।
ठिक छ, धन्यवाद छ। अब मैले लास्टमा धन्यवाद दिएँ है त यहाँहरूलाई। त्यो यता आउनुहोस् पत्रकार साथीहरू, यता आउनुहोस्। के अरे मैले यसो हेर्नुपर्छ यताबाट गर्दा मलाई त नदेखाउँदा हुन्छ, अनुहार राम्रो छैन।
दिएको भए हुन्थ्यो।
के अरे धन्यवाद छ। सर्वप्रथम हाम्रो मामालाई, अब भान्जा भन्नुभयो, लाउरे
फतेह नाताबाट
लाउरे को एउटा शब्द रहेछ, के अरे साइनो शब्द भनौँ न, मामा भान्जा भन्नुपर्ने।
हो।
त्यसले गर्दाखेरि हाम्रो मामाहरूलाई होइन, हाम्रो अग्रजहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
बनाऊ।
हाम्रो के अरे अन्य सरहरू जोडिएर आउनुहुनेहरूलाई पनि धन्यवाद छ। अब यो एउटा अवसर मैले पाएको हो होइन, सधैँको लागि म यहाँ आएको छैन, 5 दिनको लागि आएको, 3 दिन सकिसक्यो, 2 दिन बाँकी छ।
हामी चिन्छ
त्यसरी बुझ्छु म चाहिँ। र किन हजुर किन मैले त्यो भने भन्दाखेरि चाहिँ एक वर्ष चाहिँ मेरो लागि एक दिन जस्तो लागेको छ होइन।
आउने 5 दिन फेरि बढाउनु पऱ्यो फेरि। हो
यति बिजी भइयो, 3 वर्ष अब लगभग भयो, 3 दिन जस्तो लागिरहेछ। र त्यो अर्थमा अत्यन्तै धेरै काम गर्न चाहने मान्छे पर्छु म। अब यो किन काम गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ गफ गरेर बिग्रेको रहेछ होइन। बिहानदेखि बेलुकैसम्म हामी गफै मात्रै गर्दो रहेछौँ। जता गयो गफै, जता गयो गफै, स्कुल गयो गफै त्यहाँ हुने, कलेज गयो गफै हुने, मन्त्रालयमा गफै हुने, यो नगरपालिकाभित्र पनि म गफै मात्रै गर्छु। त्यो 10 बजे आएको होइन, अहिलेसम्म गफै हो यो। यो गफमुखी अर्थतन्त्रदेखि चाहिँ हामीले श्रममुखी अर्थतन्त्रमा जानुपर्छ भन्ने मेरो चाहिँ तर्क छ। त्यसले गर्दा यहाँ मेरो पछाडितिर बेल्चा छ, यहाँ बेल्चा छ, राष्ट्रिय झन्डा छ होइन, यो हाम्रो देश हो, त्यसलाई बनाउनका लागि बेल्चा चलाउनुपर्छ भन्ने छ।
हो,
फेरि यतापट्टि तरवार पनि छ, यदि भोलि हाम्रो देशलाई केही परिहाल्यो भने त्यो पनि उचाल्नुपर्छ भन्ने छ।
चलाउनु पर्छ, बाध्यता पर्छ, आउँछ त्यो दिन आउँछ।
त्यो पनि छ, त्यो पनि छ। तर अहिलेसम्म चाहिँ हामीले बेल्चा मात्रै चलाइरहेको छौँ होइन।
ठिक छ,
भन्नुको मतलब कामै गर्नुपर्छ भनेर केन्द्रबिन्दुमा बेल्चा राखेको। अब तर अब पछि गएर हाम्रो देशलाई खतरा भयो भने त्यो बेल्चै मात्रैले त काम गर्दैन।
काम गर्दैन। हो,
त्यो पनि छ। एउटा सिम्बोलिक तरिकाले हामी चाहिँ अगाडि बढिरहेछौँ र यहाँहरूलाई पनि यो सहयोग लिएर आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। के अरे मेरो बाबाको साथी हुनुहुँदो रहेछ, साथीभन्दा पनि इनफ्याक्ट दाई एक ब्याधी अगाडिको।
हामी सरी हजुरको कुरा धेरै सँगै काम गऱ्यौँ कि एकै ठाउँमा पढ्यो।
हजुर,
के हुँदैछ भने एक सालको नम्बरी र अनि एउटै परिवारको मान्छेहरू चाहिँ के हुँदैछ भने एउटै परिवारको जस्तो हुँदैछ कि एउटै परिवारको हुँदाखेरि धेरै के भन्छ सँगै काम गऱ्यौँ बाबासित होइन।
गर्दाखेरि ल फलानाको छोरा यस्तो भएछ अरे भन्दाखेरि गर्वको कुरो हामीलाई। गर्दाखेरि फेरि त्यो माथि पनि यति राम्रो काम गर्नुपर्छ सुरुमा गर्दाखेरि जसरी पनि जानुपर्छ, त्यहाँ भेट्नुपर्छ भन्ने मेरो ठुलो उद्देश्य थियो। होस् होस्,
हजुर, त्यो छ। त्यसले गर्दाखेरि अब यहाँ आउनु भएको छ, खुसी लाग्यो। घुमेर जाने ठाउँ त्यस्तो पोखरा जस्तो प्राकृतिक हिसाबले हुन त आफ्नो आफ्नो ठाउँ आफैलाई मनपर्छ, तर प्राकृतिक हिसाबले हिमाल तालहरू भएको ठाउँ त होइन यो।
आफूले राम्रो
त्यही पनि अब कोसिस हामीले गरिरहेछौँ आफ्नो सहरलाई, आफ्नो ठाउँलाई सुन्दर सफा राख्ने भन्ने कुरामा हाम्रो कोसिसहरू छ र त्यही कोसिसलाई मन पराउनु भएको होला यहाँहरूले, त्यो चिज हो र खुसी लाग्यो।
त्यही हो, त्यही हो।
यहाँहरूको शुभ रहोस् अझै होइन, चाहिँ तपाईँको चाहिँ नि स्वास्थ्यहरूमा तपाईँहरूको कुनै समस्याहरू नआओस् म भन्न चाहन्छु। मेरो चाहिँ बाबा बित्नुभयो उहिले निकै भइसक्यो, लाइक 63तिर बित्नुभयो, थुप्रै भइसक्यो, लाइक अब लाइक 20 वर्ष भइसक्यो अब होइन।
कुन सालमा बित्नुभयो? ए निकै पहिला।
अलिक पहिले
तर तपाईँहरू त अझै पनि हट्टाकट्टा हुनुहुँदो रहेछ होइन, स्वास्थ्यमा अब ख्याल अब राख्नु होला अझै होइन, धेरै तपाईँको चाहिँ नि दीर्घजीवी बन्नुपर्छ भन्छु म चाहिँ।
धन्यवाद।
हुन त लेखान्तको कुरा पनि होला होइन, कति त्यो चिज छ र खुसी लाग्यो। तपाईँ मेरो बाबाको के अरे नम्बरी हुनुहुँदो रहेछ, नम्बरी जस्तै अलिकति सिनियर पनि, एउटै पल्टनको।
एउटै पल्ट
यहाँ म चाहिँ लाउरे दाजुभाइहरूलाई बेसरी दुःख दिन्छु है, तपाईँहरू त्यता चाहिँ नि त्यत्रो गरेर आउनुभयो, अब देशको लागि है भन्छु। बिहानदेखि बेलुकासम्म बिचरा ढुङ्गा बोकिनुहुन्छ, पाइप तानिनुहुन्छ।
हामी हेरिरहेको छौँ, हेरिरहेको छौँ।
म चाहिँ काम चाहिँ भयङ्कर गराउने मान्छे हो, म आफू पनि गर्छु होइन, यहाँ अफिसमा बसेर गर है भन्दिनँ, म आफै पनि हिँड्छु।
हजुर हो नि,
अनि त्यो खालको एउटा लहर लिएको छौँ र यो लहरले नै देशको विकास गर्छ कि भन्ने हामीलाई चाहिँ लाग्छ होइन।
अवश्य।
हुन त अब को त
विजय
त्यस्तो छ र खुसी लाग्यो यहाँहरूलाई, धेरै धेरै धन्यवाद छ।
ठिक छ, ठिक छ,
ल अनि कता कता घुम्नुपर्ने हो, घुमेर जानु होला, खुसी लाग्यो त्यो चिज छ।
धन्यवाद। बाबु।
र त्यो त म के अरे हाम्रो दिनेशजीलाई भेट्नुपर्छ, पैसा मैले चाहिँ छुने गरेको
हजुर
हजुर,
छैन हाम्रो
हजुर, अहिले
एउटा ग्रुप हजुरसँग एउटा ग्रुप खेल्नु
पहिला त्यसै
ग्रुप फोटो त खिच्नुपर्छ है।
मेयर साहब एकछिन तपाईँले एकछिन सानो आशीर्वाद दिनुहुन्छ मुई।
आशीर्वाद दिन्छु तपाईँलाई।
दर्शक महानुभावहरूलाई मेयर साहबको बुवाको
ल ल ल
पहिला ठुलो बा ठुलो आमा आउनुहोस् न। अनि
सँगैको पल्टनको चाहिँ नि
सरी,
ए हो, त्यस्तो पो छ है हाम्रो त यहाँ देखिँदैन होइन, यो ऊ नै ट्रान्सपेरेन्ट छ कि।
समकालीन
अनि
ल मेयर साहब प्लस म मेरो पुरानो नाताकोबाट भान्जा अघि भनिहालेँ, सरी
उहाँको चाहिँ।
अलि
है।
ठिकै छ
गर्दाखेरि अब म चाहिँ अब 85 अघि मेरो सर भनिहाल्यो
आउनु आउनु आउनु।
हजुर।
र आशीर्वाद तपाईँले के माइन्ड नगर्नुहोस्, यो त भगवान् बुद्धको आशीर्वाद छ यो होइन।
हो
त्यहाँदेखि सदा सदा शुभकामना होस्, सफलता होस् गरेको कुरा आशीर्वाद छ है बाबु।
ल ल हस् हस्, धन्यवाद।
ल अब फेरि फेरि पनि हामी आउने प्रयास गर्छौँ, बचिएछ भने।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
अब अघि नै भन्नुभयो, अब 3 दिन सक्यो, 2 दिन रहेछ भन्नुभयो, त्यो 3 दिन फेरि थप्ने, फेरि भएर हामी फेरि यहीँ आउँछौँ, आउन पऱ्यो आउँछौँ।
राइट, बाँच्नुपर्छ, फेरि आउनुपर्छ। हो नि है।
ओके, ल धन्यवाद छ, बधाई छ।
हुन्छ, हस् हस् हस्, खुसी लाग्यो
ल
आशीर्वाद छ, निरोगी होस् सदा सर्वदा, बाबुको जित होस् है,
हजुर, हस्। ए ल ल ल, हुन्छ हुन्छ, तपाईँको चाहिँ यहाँ राख्नुपर्छ, मेरो होइन।
सदा सर्वदा खुसी रहोस् है।
हुन्छ हुन्छ, हस् हस्।
हामी त भगवान्हरूलाई कति आशीर्वाद दिँदै हिँडेछौँ, कति हिँडेछौँ, हाम्रो मेयरको जित होस्।
आशीर्वाद उचित
हामी फेरि अर्को फेरि मेयर अझै ठुलो मान्छे भएर जितेर हामी आउन पाऊँ भनेर भगवान्लाई त्यही प्रार्थना गरेर हिँडेको।
ए हुन्छ हुन्छ, हस्, अँ हुन्छ, हस् हस्, खुसी लाग्यो, खुसी लाग्यो, ल हस् हस्, धन्यवाद।
ल ल
धरान मात्र होइन हजुरले
नेपाल
अब राष्ट्र
नेपाललाई
बनाउनुपर्छ होइन,
हाँक्नुपर्छ,
नै रिप्रेजेन्ट गर्नु, नेपाल
नेपाल बनाउनु
राष्ट्र हाँक्नुपर्छ, राष्ट्र
बनाउनु
हुन्छ
हाँक्नुपर्छ।
राष्ट्र हाल्नुपर्छ।
ओके,
हुन्छ, यहाँहरूको साथ सहयोग रहोस्, म पछि हटेँ।
धेरै धेरै बधाई छ।
हामी छौँ, हामी छौँ।
बधाई छ,
हुन्छ हजुर, हस् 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 हस्, ज्यू ज्यू ज्यू, हुन्छ, हस् हस्, खुसी
जित बाजी होस्।
ल बाबा जानुहोस् है।
लाग्यो।
छिटो गर्नु मेरो साथ अफिसमा बस्नु
ल ल, ल,
अझै पनि धरान मात्रै होइन,
धेरै बाहिर
अब राष्ट्र हाँक्ने,
नेपाल बनाउनु छ होइन,
राष्ट्र हाँक्नु, नेपाल बनाउनु।
नेपाल बनाउनु पर्यो।
गीतै छ नि राजेश भायलको, धरान मात्र होइन तिमीले नेपाल बनाउनु छ भनेर।
यस यस।
त्यो गीत पनि हामी सधैँ सुन्छौँ गीत पनि।
हजुर हजुर, हुन्छ, खुसी लाग्यो हजुर, हस् हस्।
मेयर साहब देश हाँक्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, हामी चाहिँ आउँछौँ है फुलमाला लिएर धन्यवाद।
ए ए हुन्छ हुन्छ हजुर, हस् आशीर्वाद लागोस्।
हामी पनि डोकोमा ढुङ्गो बोकेर 1000 फिट माथि बोकेर हिँडेको त्यस्तै हो।
त्यही युनिटलाई खिमी खिमी
हुन्छ हुन्छ, हस् हस् हस्,
धन्यवाद हजुरलाई, बधाई छ।
फोटो खिच्यो सायद।
ज्यू, ल
एउटा फोटो खिचौँ न।
ल ल
ल, कता एक भारी लगाइयो फेरि।
ल ठिक छ।
ल।
भाग्यले पाएको खाता
त्यसै लान पाइँदैन।
त्यसै लानु पाइँदैन।
एकदम खुसी लाग्यो।
नाति नाति छिटो।
ल खुसी लाग्यो, खुसी लाग्यो। ल है, हस् हस्, हुन्छ हुन्छ। ल आउनुहोस्।
पछाडि आमा।
सेलियो सेलियो साइड अगाडि आउनु सेलियो। त्यो टेबल हेर्नुहोस् है।
तपाईँहरू मध्ये कोही यता के अरे उहाँ आउनु न।
हेमन्त, हेमन्त आउनु। तिमी आउनु।
त्यस्तो लाग्यो क्या मलाई।
मैले हेरेर
ल ल।
विजय आउनु।
अनि
भिर पाखा पल्टिँदै पल्टिँदै त्यो
पाइप समातेर।
हामी युकेमा हेरेका हेरे हौँ।
म त काम त जे पनि गरिहाल्छु। यहाँ पनि बस्छु, तर यहाँको चाहिँ देखाउँदिनँ फेरि, अफिसमा बसेको चाहिँ देखाउँदिनँ। ल, के अरे एउटा राम्रो फोटो खिच्नु समिति मलाई पठाउनु पऱ्यो। ल।
विजयको दियो त्यहाँबाट सेयर गर्नु।
हजुर।
ल, thank you.
धन्यवाद।
ल।
भयो।
हो त्यसो गरौँ, ल हो त्यसो गरौँ।
बाबाले।
साह्रै खुसी लाग्यो।
अलिकति।